नमस्ते हजुरहरूलाई, नमस्ते छ। हजुरहरू पनि सन्चै होला, म पनि सन्चै छु। आज चाहिँ मेरो घरमा चाहिँ मोमो पकाउन गइरहेको छु। आज सबैजना भेला भएको छौँ। छोरी पनि ज्वाइँको घरदेखि आएको छ, नाता नतिना, अनि छोरा पनि कामदेखि आएको छ। सबै भेला भएर खुसीका साथ हामी चाहिँ मोमो बनाउन गइरहेको छौँ। अहिले एकछिनमा देखाउँछु है तपाईँहरूलाई। ल है, हाम्रो घरमा चाहिँ आज मोमो पाक्दैछ है। हजुरहरू हेर्नुहोला, यी मोमो ठिक्कको आफ्नो घरमा यसरी बनाउँदा राम्रो हुन्छ, सफा हुन्छ। यसरी हजुरहरू पनि बनाउनु होला। यहाँ हेर्नुहोस्, किमा बनाउँदैछु। सानो सानो बनाएको छु ठिक्क घरको लागि। यहाँ हेर्नुहोस् न, नजिकबाट नजिक। ए, देखा नहल्ला न बस। ए, यहाँ हेर्नु हजुरहरू, मोमो है बन्दैछ है, सानो सानो यहाँ यसरी बन्दैछ। अलिक बनाएको देखाउँछु। ल है, मोमो बनाउँदैछु है। ए, मोमोको बनाउने तरिका यही हो। आफ्नो घरमा खानुको लागि यसरी बनाउनु पर्छ, सफा हुन्छ, राम्रो हुन्छ है साथीभाइ हो। ए, आएको जति त यति नै हो, बन्दैछ भर्खर भर्खर। ल, किमा। सानो सानो छ यो। यो चाहिँ मेरो छोराले अलिक डल्लो बनाएको, अलिक जानेन छ, धेरै सानो भएको छ, अलिकति ठुलो बनाउनु पर्छ। ए, अलिकति ल है छोराहरू, यसरी मोमो बनाउँदै गरेको देखाइरहेको छु। हजुर पनि बनाउनु होला, खासै गाह्रो छैन, सजिलो छ मोमो। यो चाहिँ सबैलाई नै मनपर्छ है मोमो भनेपछि, बच्चादेखि बुढो मान्छेसम्म सबलाई। सजिलो छ। चारवटा बनाइसकेँ। यो अलिक आमाले पनि बेल्दै हुनुहुन्छ है मोमो। आमाले पनि बेल्दै हुनुहुन्छ मोमो, बेल्दै हुनुहुन्छ आमाले। आमा बेल्दै हुन्छ है आमाले पनि। ल, मोमो बनाउँदै हुन्छ आमाले पनि। यहाँ नजिकमा त है, हाम्रो मोमो पाकिसक्यो है। यहाँ हेर्नुहोस् न, मोमो भइसक्यो। ए, ठुलो भाँडामा पो मोमो त झर्दिनँ भन्छ त हौ। हेत्तेरिका। ट्याप्पै आउँथ्यो त। पाकेर पनि खाँदैछु म है।
कस्तो भयो त नि?
कस्तो मिठो छ नि, होटलको भन्दा मिठो घरको। मेरो छोरा खाँदैछन्, मेरो श्रीमान।